सहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते, पुनश्च भूयोऽपि नमो नमस्ते, पुनश्च भूयोऽपि नमो नमस्ते। अत्यन्त आदरणीय व्यासासीन आचार्य श्री सागरज्यू, उपव्यासज्यू र शिव साधिका यस कार्यक्रमका संकल्पकर्ता विमला नेपालज्यू, बहिनी भन्छु म, कलाकार साथीहरू, सङ्गीतका सम्पूर्ण टोलीहरू र आज विशिष्ट अतिथिको रूपमा पाल्नुभएकी राष्ट्रिय सभा सदस्य माननीय विष्णुदेवी बुढासेनीज्यू, यस समिति सल्लाहकार समिति लगायत व्यवस्थापन समितिका सबै पदाधिकारीज्यूहरू र भक्तिमती आमाहरू, दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा संलग्न रहेका दिनेश कटेल लगायत जय बागमती टेलिभिजन परिवार सबैप्रति नमन र अभिवादन अभिनन्दन। हामी नवदुर्गा रामनवमीको पूर्व सन्ध्या चैत्र शुक्ल नवरात्रिको अवसरमा छौँ र भोले बाबाको परम कृपाबाट शिव साधिका मातृशक्ति विमला नेपालज्यू जहाँ अहिले साथमा हुनुहुन्छ, उहाँको कृत संकल्पबाट बासुकी यस क्षेत्रमा श्रीमद्भागवत महायज्ञको आयोजना भइरहेको कुरा यहाँहरूमा विदित छ र यो कार्यक्रमको आरम्भ अघिदेखि नै यसमा हामी समाहित भइरहँदाखेरि आज यहाँहरू माझ भगवत कथाका प्रसङ्गमा दुई चारवटा कुराहरू म पस्कन चाहन्छु। गुरुदेवबाट विस्तृत कथा सम्बोधन प्रवचन, त्यस्तै विविध भजन कीर्तन प्रसङ्गहरू गायनहरू भइरहन्छन् र हामीले बुझ्नुपर्ने मूलत दुई तीनवटा कुराहरू छन्। एउटा मूल कुरा के हो भने हामी शक्ति चाहन्छौँ र भक्ति पनि चाहन्छौँ र मुक्ति पनि चाहन्छौँ। अर्थात् हामी जीवनमा हाम्रो शरीरले प्राप्त गरेको दुई हातमा लड्डु चाहन्छौँ। यस अर्थमा शक्ति भनेको हामी ममतामयी माता महाकाली, महालक्ष्मी, महासरस्वती हुनुहुन्छ, जसको उपासना विशेष गरी सधैँ गरिन्छ, तर नवरात्रिमा विशेष गरिन्छ। सप्तशती चण्डी, देवी भागवत, यसको कथा प्रसङ्ग र यसको अनुष्ठानबाट हामीलाई शक्ति प्राप्त हुन्छ। 700 श्लोकको सप्तशती चण्डी भन्नु शक्ति हो भने र यो चाहिँ 335 अध्यायको भागवत अनुष्ठान भनेको भक्ति हो। शक्ति सँगसँगै हामीलाई भक्तिको आवश्यकता पर्दछ। शक्ति र भक्ति हामीलाई प्राप्त भएपछि मुक्तिको पनि हामीलाई आवश्यकता पर्दछ। मुक्ति भनेको चाहिँ श्रीमद्भागवत गीता हो। त्यसो त राम गीता पनि मुक्तिको साधन हो र राम गीताको प्रसङ्ग नवरात्रि खास गरी यो रामनवमीको विशेष पर्वमा चल्ने नै हो र भगवान आराध्य देव रामको पनि स्मरण गर्दै शक्तिदायिनी महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि हामीले स्मरण गर्दै श्रीमद्भागवत यस खुलेको यस विशेष क्षेत्रमा यहाँहरूले सदा सदाबहार रूपमा सहयोग गरिदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। आयोजकहरूलाई ढाडस दिनु हाम्रो कर्तव्य हो। आयोजक टाढाको हुनुहुन्न, यहाँहरूलाई मैले निवेदन गरौँ, आयोजक माताश्री जो यही क्षेत्रको हुनुहुन्छ 5 नम्बर वडा र खास गरी चाहिँ नि अब हामीले वाचकको लागि छनौट गरिएका व्यक्ति पनि स्थानीय नै हुनुहुन्छ र हाम्रा टोलीहरू सबै साधनारत र हाम्रो टेलिभिजन पनि स्थानीय यहीँको र हिजो आजको परिप्रेक्ष्यमा हामी टाढा जानुभन्दा पनि स्थानीय यही परिसर वरिपरिकै समूहबाट सम्बद्धताले नै हाम्रो शक्ति वृद्धि हुन्छ भन्ने अपेक्षा छ। र सप्तशती चण्डीको महिमा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः भनेर नवरात्रिमा हामीले विशेष अनुष्ठान गरिरहँदाखेरि र निर्देहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवसतीरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः भनेर भागवतले एकादश स्कन्धले यसरी विवेचना गरिरहँदाखेरि व्यक्तिले आफै शक्तिशाली भएर भोलिको स्वर्गको बाटो पनि आफैले लिन सक्यो भने त्यो उद्धारक आफै हुनेछ र आफूले आफ्नो आफूलाई नै तार्न सकेन जसले भने त्यो आत्मघाती हुनेछ भनेर भागवतको एकादश स्कन्धमा विशेष व्याख्या विवेचना गरिएको प्रसङ्गहरू पनि यहाँहरूले अलिक पछाडि विस्तृत रूपमा सुन्न सक्नुहुनेछ। र अघि भनिएको नरदेह माध्यम यस्तो छ साधन जसबाट नै मुक्तिको साधन, भक्तिको साधन प्राप्त हुन्छ। र अघि मैले भने भागवत स्वयं भगवान हो र भागवत जहाँ खुल्छ त्यहाँ भगवानको आगमन हुन्छ। र भागवत स्वयं भगवान जो भक्तिको स्वरूप यहाँ खुलेको छ केही समय केही दिन अगाडि, र मुक्तिदाता चाहिँ गीताको श्रवण पनि जरुरी छ। र भागवत श्रवण पछि हामीले जुन तिल चढाउने कार्यमा गीताको प्रसङ्ग जो चाहिँ नि त्यसमा पनि विष्णु सहस्रनामको प्रसङ्गलाई स्पर्श गर्छौँ। त्यस उसमा शक्ति, भक्ति र मुक्ति यो त्रिवेणीमा हाम्रो शरीरलाई चाहिँ नि साधनाको रूपमा लिनुपर्ने कुराको विवेचना र सत्सङ्गको महिमा त्यही नै हो। आमाहरू यहाँ बृहत रूपमा उपस्थित हुनुहुन्छ र सागर झैँ बगेको छ यो भक्ति कथा रसामृत, जसको नाम हामीले चयन गरेको व्यास गुरुको नाम नै सागर छ। भक्ति सागरमा हामी डुबुल्की मार्ने प्रयत्न गरौँ र डुबुल्की मार्दा मार्दै हामी कतै भित्र समुद्रभित्रै हराउने प्रयत्न चाहिँ हामी नगरौँ र छलाङ मार्दै हाम्रो भवाटवीबाट उद्धार भई भवरोगको औषधि फैल्याउँदै भक्ति मुक्ति र गति प्राप्त गर्दै शक्ति पनि सञ्चय गर्दै हामी अगाडि बढ्न सकौँ। भागवत खुल्न त खुल्छ सबैतिर, तर भक्तिकै रसामृत खुल्ने गरी चाहिँ विरलै हुने गर्छन्। त्यस्तो साधनामा हामी संलग्न छौँ अहिले, जसबाट भक्तिको सागर उजागर भइरहेको परिप्रेक्ष्य छ। यति भन्दै मैले दुई चार शब्द यहाँहरूमा आज पस्केँ। कार्यक्रमको सफलताको शुभकामना। जसले यो आयोजनाको संकल्प गर्नुभयो उहाँलाई पूर्ण ढाडस छ हाम्रो तर्फबाट, किनभने गर्ने भन्दा गराउने ठुलो हुन्छ। गर्ने मान्छे त यताउता लत्रिन सक्छ, त्यसलाई टेको दिने काम अरूले दिनु जरुरी छ। किन भन्दाखेरि तपाईँ हामीले सबैले टेको दियौँ भनेदेखि अनि त्यो साधक कर्तालाई पनि अलिकति मद्दत पुग्छ, ढाडस हुन्छ। हेर्नुहोस्, 2-4 हजार हामीले समर्पण गर्दैमा हाम्रो केही जाँदैन। 2-400 2-4 हजार केही समर्पण गर्दैमा हाम्रो केही नै नासिहाल्दैन, बडो वृद्धि हुन्छ। दानको महत्ता यति बेला नै हुन्छ जहाँ भक्ति रसामृत वर्षा भइरहेको हुन्छ। त्यसैले यसलाई मनन गरेर म स्थानीय र बाहिरबाट पाल्नुहुने र पाल्नु भएका तमाम भक्तवृन्दमा अनुरोध गर्छु, यो कार्यक्रमको खिन्नता नहोस् र पूर्ण सफलता पूर्ण आहुतिसम्म र त्यसपछिका चर्चामा पनि यहाँहरू रहिदिनुहुनेछ भन्ने मैले अनुरोध गर्दै मलाई दुई चार शब्द राख्नुको लागि शुभकामना मन्तव्य दिनको लागि अनुरोध गरिएका हाम्रा आयोजक सबैको लागि म शुभकामना व्यक्त गर्दछु र उहाँको शक्ति वृद्धि भए नै हामी सबैले आफ्नो भक्ति र शक्तिको वृद्धि गर्न सक्छौँ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। पछि आवश्यकता परेका बखत बोलौँला र अहिलेलाई।